म चाहिँ एउटा मेसिन रिपेयर गरेर यता आएको, दिनलाई आएको थिएँ। अनि यहाँ उहाँको पोल्ट्री फार्म चाहिँ मलाई तपाईँहरूमा सेयर गर्न मन लाग्यो कि, अनि के के छ कस्तो छ भनेर यसो हेर्न सक्नुहुन्छ होइन। म चाहिँ अब तपाईँहरूलाई त्यो अलिकति देखाउने कोसिस गर्दैछु। सबै फेन्सी आइटमका परेवाहरू छन्। यो चाहिँ हजुर
हाई फ्लायर हो,
के जात भन्नु?
हाई फ्लायर, हाई फ्लायर
हाइपर
उडाउने हाई फ्लायर हुन्छ।
ए हाई फायर अरे, उडाउने खालको परेवाहरू। यिनीहरू चाहिँ अब विशेष गरेर उडाउने, अनि त्यसपछि के के हो त्यो प्रयोजन चाहिँ मलाई थाहा भएन, तर उहाँसँग टन्नै रहेछ। एकातिरको यो खोर भयो होइन, यो खोरमा छ, अनि अर्को यहाँ पनि छ, टपमा पनि छ, तल छ, त्यो भइहाल्यो। म तपाईँलाई यहाँ कुखुराहरू पनि भएको कारणले कुखुरा पनि देखाउँ कि भनेको, खासमा अँध्यारो भइसकेको कारणले त्यति राम्रो आइरहेको छैन। यहाँ छ, अनि सिल्की रहेछ, सिल्की, त्यसपछि फनिक्स रहेछ,
फनिक्स फनिक्स पहाडी माथि छ, कोठी तल छ, ओठा बसिरहेको छ।
अनि यहाँ चाहिँ यसको पोथी चाहिँ ओथाएर बसेको छ, कालेज आइटम। त्यसपछि यो त निकै वर्ष भइसक्यो क्या, यसको त कति लामो हुँदै आएको काँडा,
यो लगभग 2 वर्ष आयो।
2 वर्षमा यति लामो आउँछ?
आउँछ यसरी खोल्दैछु अब निकाल्दैछु।
हजुर। यहाँ चाहिँ कालेज पनि छ। त्यसपछि
त्यो चाहिँ ढाईमा बन्दैछ। कालो बेलुन फाइटर वर्ष बसेछ।
यो चाहिँ के को अन्डा सानो रहेछ त, त्यसै कि
प्लास्टिक प्लास्टिक प्लास्टिक
प्लास्टिकको अन्डा किन नि?
अन्त खानेवाला
ए यहाँ चाहिँ परेवाहरू भइहाल्यो। तपाईँलाई यो उडाउने खालको परेवाहरू चाहियो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि निकाल्नुभयो कि निकाल्नु भएन उहाँले?
उसले चाहिँ चलाएको छैन।
त्यो एयर भएन भने चल्लालाई गाह्रो हुन्छ, अनि धेरै त्यो हावाहरू बाहिर गइदियो भने पनि गाह्रो हुन्छ कि। यो मेसिनमा होइन एसटिएमसी कन्ट्रोलर लागेको छ, चाइनाबाट मगाएको भनेर भन्दै हुनुहुन्थ्यो। लकडाउनतिरै मगाउनु भएको भन्ने खालको कुरा छ, आफ्नो मान्छे भिजिट गर्न जाँदाखेरि मगाउनु भएको भन्ने खालको कुरा मैले जानकारी पाएको थिएँ र त्यही कुरा तपाईँलाई सेयर गर्दैछु। यो चाहिँ रिपेयर भयो होइन, रिपेयर गर्न सकियो होइन भने कतिपय केसेसमा गाह्रो गाह्रो हुन्छ। र यो मोडेलको मेसिन मैले तपाईँलाई देखाउँदैछु, यो मोडेलको मेसिन कस्तो छ, के छ, के हुन्छ भनेर मैले तपाईँलाई थोरै जानकारी गराउने कोसिस गरेँ। यो मोडेलको अहिले मेसिनहरू नेपालमा खासै आउँदैन, तर चाइनिज मेसिन भनिसकेपछि हतपति कसैले पनि रिपेयर गर्न मान्दैन होइन, किन भन्दाखेरि अनुभव पुग्दैन कि ह्युमिडिटी कस्तो, टेम्परेचर कस्तो, त्यसपछि रोटेसन छ कि छैन, धेरै चिज हेर्नुपर्ने भएको कारणले सामान्य मान्छेले रिपेयर गर्न अलिकति गाह्रै पर्छ, किन भन्दाखेरि सेटिङहरू पनि हुन्छ। त्यसको लागि चाहिँ अब अलिकति टेक्निकल पर्सन चाहियो, यो फिल्डमा काम गरेको मान्छे चाहियो। त्यसको लागि चाहिँ अभिराम एग्रोटेकले यो रिपेयर गरेको छ र तपाईँहरूलाई रिभ्यू गर्दै गरेको तपाईँलाई सानो जानकारी गराउँदै गरेको यो भिडियो मैले देखाउँदैछु। यसमा चाहिँ 33 सेट गरेको छ होइन, 33 सेट गरेको छ अहिले, जस्ट चेक गर्नलाई हो। 33 सेट गरेको चाहिँ बसिया छ कि छैन टेम्परेचर भनेर। अनि वर्कमा यहाँ देख्दै हुनुहुन्छ बल्दै गरेको heater on off on off on off भइराखेको छ कि, यानि कि यो सँगसँगै मैले अर्को पनि एलइडी जोडेको छ सानो इन्डिकेसनको लागि, यहाँ पनि बल्छ, सँगसँगै बल्छ। अनि यो टाइमर भइहाल्यो। र यो एसटिएमसीको बारेमा मैले भिडियो समेत बनाएको छु, मेसिन बनाउँदै गरेको भिडियो बनाएको छु होइन, त्यो पनि हेर्न सक्नुहुन्छ। र यो मेसिनको बारेमा जानकारी गराउनु पऱ्यो भने यसमा चाहिँ अन्डा दायाँ बायाँ पल्टिन्छ कि, दायाँ बायाँ तपाईँले देख्न सक्नुहुन्छ। यो खालको रोलर छ जुन मैले पहिलेका मेसिनहरूमा चाहिँ हाल्ने गरे हुन्थेँ। र यो यस्तो खालको तपाईँको रोलर भयो भने, एग रोटेसन भयो भने चाहिँ कस्तो भन्दाखेरि नि कुखुराको लागि त ठिकै हो, टर्कीहरूको लागि, हाँसहरूको लागि चाहिँ यस्तो खालकोमा अलिकति गाह्रो हुन्छ होइन। यो दायाँ बायाँ फर्काउने खालको जुन छ नि, यो पनि 45 डिग्री त रोटेट गर्छ। केही अलिकति रिजल्टमा चाहिँ फरक पार्छ मात्रै भन्न खोजेको हो। चल्ला निक्लिँदै ननिक्लिने भन्ने चाहिँ त्यस्तो हुँदैन, निक्लिन्छ। त्यो तपाईँले कस्तो खालको एक्सपिरियन्स गर्नुभएको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। इनकेस त्यस्तो खालको तपाईँले चलाउने गर्नुभएको छ भने कतिपयले राम्रो निस्किन्छ पनि भन्छन्, तपाईँको एक्सपिरियन्स मलाई सुन्न मन लागेको। र यसमा पानी हाल्नको लागि यस्तो खालको ठाउँहरू छ कि एउटा दुईवटा तिनवटा चार ठाउँ रहेछ होइन। थोरै थोरै पानी राख्यो भने पुग्छ। अनि पानी कम भयो भने चाहिँ यसले जानकारी गराउँछ कि नोइज गर्छ होइन, ट्याक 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 त्यस्तो खालको अलार्म बजाउँछ र यहाँ पानी थपिदिनु पर्ने हुन्छ। यो डाइरेक्ट एसी सिस्टम मात्रै छ। र यसमा अन्डा पल्टिँदै गरेको तपाईँलाई मैले देखाएँ। ल, यस्तो खालको अन्डा पल्टिने खालको छ। यसमा तपाईँलाई अन्डा राखेर देखाउनु पर्यो भने, यसमा अन्डा राखेर देखाउनु पर्यो भने जहिले पनि चुच्चो भाग चाहिँ तलतिर फर्काउनु पर्छ। यस्तो खालकोमा यो चुच्चो तल फर्केको छ र तपाईँले यसरी देख्न सक्नुहुन्छ होइन। यसरी ठ्याक्कै होराइजेन्टल पनि हुन्छ र यसलाई आफ्नो इच्छा अनुसारले पनि रोटेट गर्न सकिन्छ र यसले 45 डिग्रीमा रोटेट गराउँछ। देख्दै हुनुहुन्छ कसरी छड्के परिरहेछ भनेर। 48वटा अन्डाको यो मेसिन हो र यहाँ टेम्परेचरहरूको लागि सेन्सर छ र भित्र जुन तपाईँले देख्न सक्नुहुन्छ जेरी टाइपको चाहिँ यसमा हिटर राखिएको छ कि कालो खालको देख्दै हुनुहुन्छ नि होइन। फ्यान सिस्टम पनि बलियो छ र बाँकी भनेको सबै राम्रो छ। टेम्परेचरहरू पनि राम्रो बसेको छ। मैले त्यही टेम्परेचरहरू बसेको छ कि छैन भनेर चेक गरिरहेको हो। अन्डा घुमाउनको लागि तपाईँलाई देखाइहालेँ। र तपाईँहरूको पनि मेसिन यस्तो खालको मेसिनहरू बिग्रेको छ, रिपेयर गर्नुपर्ने छ, टेम्परेचरहरू बस्दैन, ह्युमिडिटीहरू बस्दैन वा मुसाले कुनै तार काटिदिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। हामीले चाहिँ विभिन्न प्रब्लमहरू सल्भ गर्ने कोसिस गरेका हुन्छ र सल्भ पनि हुन्छ। तपाईँहरूले मेसिन दिइसकेपछि आत्तिनु चाहिँ हुँदैन होइन, किन भन्दाखेरि हाम्रो आफ्नै कारखानामा पनि मेसिनहरू बनाउँदै गर्दाखेरि टाइम लाग्छ अनि तपाईँको मेसिनलाई टाइम छुट्याउनु पर्ने हुन्छ र त्यस्तो अवस्थामा पनि हामीले रिपेयर गरेर चाहिँ कतिपय केसेसमा आफै लगिदिने गरेका हुन्छौँ भने कतिपय केसेसमा तपाईँ आफै आइदिनु पर्ने हुन्छ र त्यसरी हामीले सर्भिस दिने गरेका हुन्छ। अलिकति समय लाग्दिन सक्छ, त्यस्तो अवस्थामा चाहिँ आत्तिनु हुँदैन। र कुनै पनि जिज्ञासा छ मेसिनसँग सम्बन्धित, पोल्ट्रीसँग सम्बन्धितका यो यस्तो ह्याचरी बनाउँदै गरेको, रिपेयर गरेको र पोल्ट्रीसँग सम्बन्धित खालका भिडियोहरू यस च्यानलमा हामीले प्रस्तुत गरेका हुन्छौँ र तपाईँले ती खालका च्यानल नेपालमा चाहिँ एकमात्र हाम्रो च्यानल विशुद्ध पाउनुहुन्छ होइन। यसमा हामीले खास गरेर यो मेसिनसँग सम्बन्धित ह्याचरी मेसिन, ड्रायर मेसिनसँग सम्बन्धित हामीले इनिसिएसन लिएको चाहिँ लकडाउनदेखि हो र यो कन्टिन्युस चलिरहेछ। तपाईँहरूको कुनै अनुभवहरू छ भने ह्याचरीसँग सम्बन्धित हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फाइनली यो चाहिँ सक्सेसफुल भएको छ। तपाईँले घुमेको देख्दै हुनुहुन्छ, बिस्तारै घुमिरहेछ। यसले नै लोड उठाउने हो, एकदमै बिस्तारै घुमेरै लोड उठाउने हो। र यो कहिलेकाहीँ बनाउनु पर्ने हुन्छ, सामानहरू पाइँदैन, पाए तापनि चाइनाबाट मगाउनु पर्ने हुन्छ वा एकदमै महँगो पाउँदाखेरि त्यस्तो अवस्थामा भएकै चिजलाई रिपेयर गर्न सकिन्छ। किन भन्दाखेरि एक पिस कसैले पनि मगाइदिँदैन नि होइन। त्यस्तो अवस्थामा चाहिँ आफैले रिपेयर हुने खालको छ भने रिपेयर गर्नुपर्छ र यो सक्सेसफुल भएको छ।